हरेक व्यक्तिसँग मिलेर बस्नु नै हाम्रो दायित्व र उत्तरदायित्व हो। तर त्यो भनिरहँदाखेरि हाम्रो धर्म संस्कृतिमाथि नै प्रहार हुँदै जान्छ। हामीले रोपेका पिपलका वृक्षहरू काटिन थाल्छन्, हामीले रोपेका तुलसीका मठहरू भत्किन थाल्छन् भने हामी मौन बस्न थाल्यौँ भने त्यसको कुनै अर्थ र औचित्य रहँदैन। योभन्दा अगाडिका वक्ताले भन्दै हुनुहुन्थ्यो, हामीमाथि प्रहार भइरहेछ, हाम्रो अधिकारमाथि चाहिँ हनन भइरहेछ। तपाईँहरूले बुझ्नु भएको छ, अन्य जात जातिलाई विभिन्न आरक्षणको नाममा कोटा छुट्याइन्छ, तर ब्राह्मण समुदाय ट्यालेन्ट भएर कुनै पदमा पुग्छ भने त्यो अरूलाई स्वीकार्य हुँदैन। क्षमता, विद्वता र ज्ञानले जो जहाँ पनि पुग्न सक्छ, त्यो खालको संस्कार समाजमा भित्रिँदैछ र हामीले नैतिकता र संस्कार पनि कतै समाजबाट हराएको हो कि भन्ने चिन्ता छ। अहिले सामान्यभन्दा सामान्य कुरामा पनि मान्छे वितृष्णामा जान्छन्, पीडामा जान्छन्, दुःखमा जान्छन्। त्यसैले समाजमा हामीले हरेक नागरिकलाई कसरी स्वस्थ, आनन्दित र मस्त भएर बाँच्ने भन्ने प्रेरणा जगाउनु पनि छ। मैले सुरुमा यहाँ सुन्दाखेरि स्वस्ति वाचन गर्नुभयो हाम्रो आत्माराम दाजु लगायतका व्यक्तित्वहरूले। यी ज्ञान र गुणका कुराहरू हरेक नागरिकले जान्नु पर्यो, हरेक नागरिकले सिक्नु पर्यो। हामी आजीवन सदस्यता मात्र बढाउन होइन, मैले बारम्बार यो कुरा भनेको छु, आजीवन सदस्यता बढाउने कार्यमा मात्र होइन, यस्ता वैदिक कर्महरू, यस्ता वैदिक मन्त्रोच्चारणका कुराहरू, वैदिक संस्कारका कुराहरू सिकाउने काममा पनि ब्राह्मण समाज क्रियाशील हुन जरुरी छ। किन जब समाज बदलिन्छ, समाज सुसंस्कृत बन्छ, हरेक नागरिकमा त्यो आध्यात्मिक चेतना विकास हुन थाल्छ, त्यसपछि मात्रै हामी ब्राह्मण भएको गौरव र गर्व गर्छौँ। यो अहिलेको समाजमा जुन खालको परिस्थिति हामी देखिरहेका छौँ, हामीले जन्माएका सन्ततिलाई सही खालको संस्कार र सही नैतिकता सिकाएनौँ भने सबभन्दा दुःख पाउने त हामीले हो नि त। त्यसैले संस्कार र नैतिकताको बीजारोपण गर्ने दायित्व र जिम्मेवारी ब्राह्मण समाजमा छ जस्तो मलाई लाग्छ। यो केवल समाज मात्र होइन, कुनै जातीय चाहिँ तपाईँ सङ्गठन मात्र होइन, यो खास यो त समाजमा हरेक नागरिकलाई सुसंस्कृत बनाउने, हरेक नागरिकलाई आफ्नो धर्म जोगाउन, आफ्नो धर्म बचाउन चाहिँ लागि पर्ने, सारा तीर्थहरू जोगाउने अभियानमा जुट्ने र नेपालका मठ मन्दिरहरू, तीर्थस्थलहरूलाई जोगाएर वैदिक सनातनीहरू अथवा पर्यटक मुलुकमा भित्र्याएर देशको समृद्धिको लागि हामीले टेवा पुर्याउने, यो कर्ममा पनि हाम्रो समुदायको दायित्व र जिम्मेवारी छ, मलाई त्यस्तो लाग्छ। त्यस अर्थमा म के आग्रह गर्छु भने, यहाँले जुन मैले बुँदागत रूपमा आदरणीय अध्यक्षज्यूले भनेका कुराहरू मैले सरसर्ती हेरेँ, हामीले अब वास्तवमा प्रशिक्षण दिएर के के गर्न सकिन्छ, के सिकाउन सकिन्छ, हरेक नागरिकमा त्यो खालको शिक्षा दिने काममा पनि ब्राह्मण समाज लागि परोस् र सँगसँगै आफ्ना हक अधिकारमा यदि कसैले हनन गर्न खोज्छ भने हामी सबै एकजुट, एक ढिक्का, एक सूत्रमा बाँधिएर हाम्रा मागलाई सम्बोधन गर्नका लागि राज्यलाई पनि चाहिँ बाध्य बनाउनु पर्ने हुनसक्छ। त्यसका लागि हामी क्रियाशील हौँ, म यही आग्रह गर्दछु। र सँगसँगै अब यो नेतृत्व जुन दोस्रो अधिवेशनबाट नयाँ नेतृत्व पक्का पनि आउने होला, नयाँ नेतृत्व यी हामीले भनिएका कुराहरू, हामीले गरेर खोजेका कामहरूमा सक्रिय रूपमा अगाडि बढ्न सक्ने खालको नेतृत्व आओस् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्दै मेरो शब्दवाणीलाई विराम गर्छु। धन्यवाद, नमस्कार।